4 मिनट हो, सकभर 3 मिनटमा सक्दिनु भयो म धेरै आभारी हुने थिएँ भन्दै समयको पाबन्दीलाई ख्याल गराउँदै मैले झुमा नेवारज्यूलाई समय उपलब्ध गराएँ। हस् झुमाजी, तपाईँको समय सुरु हुन्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद मान्यज्यू। सुनिएको छ?
हजुर सुनिरहेको छ, हजुर सुनिरहेको छ।
ए हस्, अलि नेट डिस्टर्ब भएको कारणले गर्दाखेरि अनि सोधेको। आजको कार्यक्रमका प्रमुख आकर्षण, त्यसमाथि पनि ट्रेड युनियनका केन्द्रीय उपाध्यक्ष अजय राईज्यू लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन गर्दछु। जय नेपाल। मलाई लाग्छ मैले आज यस ट्रेड युनियनसँग आबद्ध भएर यस कार्यक्रममा बोलिरहनु पर्ने कुराहरू विशेष 4 मिनटबाट 3 मिनटको लागि अनुरोध गर्नुभयो। मलाई लाग्छ मैले 1 मिनटमा पनि बोलिरहनु पर्ने कुराहरू त थिएनन्, तथापि समयको सदुपयोग र यो सम्मानलाई सदुपयोग गर्दै म थोरै केही कुराहरू राख्न चाहेँ। त्यो कुरा किन राख्न रुचाएँ भने अहिलेसम्म मजदुर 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 र मजदुरको हकमा सरकारले पार्टीले के गर्यो गरेन भन्ने कुराहरूमा हामी रुमलिरहँदाखेरि मुख्य गरेर महिलाको हकका कुराहरू, महिलासँग सम्बन्धित भएर समस्याहरू, हुन त महिला पुरुष एकै हुन्, श्रमिक भनिसकेपछि त्यहाँ परिसक्यो भनेर नआएको होला, तर म महिला भएकोले मलाई त्यो कुराले अलिकति छोए जस्तो अनुभूति भयो र म तिनै कुराहरूलाई राख्न रुचाएँ। सर्वप्रथम त यो कोभिड-19 को विषयमा मैले बोल्नु पर्दा सरकारले के गर्यो त हामी महिलाहरूको हकमा, म विशुद्ध महिला उसमा मात्रै बोल्न रुचाएँ। महिलाको हकमा सरकारले के काम गर्यो त भन्ने विषयवस्तुलाई मैले केलाउनु पर्दा पहिलो कुरा त सरकारले कोभिड-19 का संक्रमित महिलाहरूलाई क्वारेन्टाइनमा राख्ने एउटा राम्रो व्यवस्था गरिदिनु भयो। त्यो राम्रो व्यवस्था पनि कस्तो राम्रो भन्नुहुन्छ भने समान व्यवहारको व्यवस्थापन। अब हेर्नुहोस् है त, एउटा क्वारेन्टाइनमा राखिने वातावरण महिला मैत्री वातावरण हुनुपर्थ्यो, त्यहाँ समान व्यवहार दियो, ल जा महिला हो तिमीहरूले समानताको अधिकार गर्यौ, समानता दियौ भनेर उहाँले समान रूपमा राखिदिनु भयो। समान शौचालय, पुरुषको एउटै महिलाको एउटै, सबै एउटै, विभिन्न कुराहरू एउटै गरे, जसले गर्दा के भयो त महिला बलात्कृत हुन पुगे क्वारेन्टाइनभित्र। महिलालाई शारीरिक रूपमा बलात्कृत हुने महिला त कम थियो होला, तर मानसिक रूपमा बलात्कृत महिलाहरू जति पनि त्यहाँ हुनुहुन्थ्यो हरेकले त्यो पीडा अनुभूति गर्नुभयो। पाइला पाइला सेकेन्ड सेकेन्डमा उहाँहरू कुनै दिन निदाउन सक्नु भएन। डर, त्रास, चिन्ताको बावजुदमा उहाँहरूले कोभिड-19सँग होइन, क्वारेन्टाइनमा राखिएको व्यवस्थासँग उहाँहरू चाहिँ जुझ्नु परेको कारण मानसिक तनाव, शारीरिक तनाव भन्दा लाखौँ गुणा चाहिँ तनावग्रस्त वातावरणबाट उहाँहरू जुझ्नु पर्ने अवस्थाको परिस्थिति सृजना गराइदिने सरकार, समानताको परिभाषा यसभित्र खोज्ने सरकारको विषयमा सायद म अरू थप कुरा नगरौँ कि जस्तो लाग्यो, किनभने यति पीडादायी त्यो अवस्थालाई मैले यहाँ उजागर गर्न पनि सक्दैन। र वास्तवमा आज यो प्लेटफर्मले यति राम्रो कार्य गर्छ, ती समस्याग्राहीहरूलाई पनि हामीले कनेक्टेड गर्न सकेको भए अझ राम्रो हुन्थ्यो होला। तर अब यो प्रविधि मैत्री कार्यक्रम भएको कारणले त्यो सम्भव भएन। कम्तीमा यति गरिदिनु भएकोमा नै र ट्रेड युनियनलाई नेपाली कांग्रेस पार्टीले, हाम्रो पार्टीले त स्थान नदिएको सरकारसँग त म के पुग्न पनि चाहन्न, मेरो पहुँचको कुरा पनि होइन, तर कम्तीमा माननीय ज्यूले यो कार्यक्रम र यो प्लेटफर्ममा यति यो स्थान दिनुभएकोमा उहाँप्रति पुनः आभारता व्यक्त गर्न चाहन्छु। र अर्को एउटा कुरा जोड्दै अनि म आफ्ना कुरालाई विराम गर्न चाहन्छु। यो त क्वारेन्टाइनमा कोभिड संक्रमित महिलाहरूको अवस्था यो थियो। कोभिड नलागेकै अवस्थामा पनि महिलाहरूलाई चाहिँ स्वास्थ्य सेवा सुविधा, जस्तो गर्भवती महिलाहरूको ज्यान गएको छ, नाबालक शिशुहरूको ज्यान गएको छ, उहाँहरूले पाउनुपर्ने उचित स्याहार सम्भार त दूरको कुरा भयो, उहाँहरूले स्वास्थ्य सुविधा पाउनुपर्ने कुराबाट पनि उहाँहरू वञ्चित हुनुभयो। यस कुरामा पनि सरकारले काम राम्रै गर्यो भन्नु पर्यो महिलाका लागि। अब विरोध पो कसरी गर्नु र दुई तिहाईको सरकारलाई म त राम्रो गर्नुभएछ भन्नु पर्यो। यसबाट हामीहरूले पाठ सिकेर यो पाठमा चाहिँ हामी लाग्न जरुरी छ भन्ने पनि ठान्दछु। र कार्यरत महिलाहरू, कार्यरत महिला भन्नाले चाहे ती ब्लू कलरका महिलाहरू हुन्, ब्लू कलर श्रमिक महिला हुन्, चाहे व्हाइट कलर मजदुर महिलाहरू हुन्। हामीलाई समान काममा समान ज्याला भनिन्छ होइन, महत्त्वपूर्ण तहमा यो भन्छ। यस्ता धेरै तह तब्काका कुराहरू छन्, त्यसलाई मैले आज टच गर्न रुचाइनँ। तर त्यहाँ पनि के छ भने नीतिगत रूपमा संरचनामा महिलालाई पुर्याउने ठाउँमा महिलालाई मानसिक रूपमै टर्चर गराइन्छ क्या। महिला हो, उहाँलाई कहाँ प्रमुख पदमा दिने अहिले, उहाँको बौद्धिक क्षमता ऊ क्षमता भए तापनि मैले लिएँ समय, सरी सर, त्यो अवस्थामा हुँदा हुँदै पनि उहाँलाई चाहिँ त्यहाँ दिइँदैन।
झुमाजी, तपाईँको समय
उहाँहरूलाई मानसिक रूपमा विक्षिप्त बनाएर सेवा सुविधाबाट पनि वञ्चित गराउने अवस्था छ भन्दै समयको पाबन्दी र समयलाई यसरी नै अलिकति पेलेर पनि लगेर आफ्ना आवाजहरू बोल्नु पर्छ कि भन्ने अनुभूति हुन थालेको हुनाले केही समय बढी नै लिए। त्यसमा माननीयज्यूले मुस्कुराएर समर्थन दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र प्लस महिलाले घर कुशल रूपमा चलाउँछन् र महिलाले चलाएकाले पुरुष बन्छन् भन्ने कुराको उदाहरण आज यो कार्यक्रमको सुरुवातमै माननीय सुयर्माराज राईको मात्रै नाम आउँछ। माननीय सुयर्माराज राईले यो कार्यक्रम चलाउनु भयो, तर कार्यक्रम चलाउँदै गर्दा प्राविधिक कठिनाई पर्यो, ल्यापटप चलाउन उहाँलाई केही गडबडी भएको हुनाले उहाँले म्याडमको सहायता लिएको कुरा प्रष्ट रूपमा देखिएको छ। र त्यसकारण म यो प्लेटफर्ममा एकचोटि म्याडमलाई उभ्याइदिनु होला र हामी सबैले देख्न पाऊँ र यो कार्यक्रम आज सफल भएकोमा उहाँको पनि हात रहेको छ भन्दै सम्पूर्णमा बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद झुमाजी तपाईँको महत्त्वपूर्ण विचारको लागि। हामीसँग यहाँ सहभागी विमलराज भण्डारी अनि यसै सुदर्शन भट्टराई पनि हुनुहुन्छ। उहाँहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको थियो र अहिले चाहिँ निको हुनेतर्फ, आराम हुनेतर्फ उहाँहरू गइराख्नु भएको छ। उहाँहरूले कोरोनालाई पराजित गरिराख्नु भएको खबर आइरहेको छ र चाँडै उहाँहरू त्यसबाट मुक्त हुनुहुनेछ। म उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसै गरी हामीसँग कल्पना पौडेल कोइरालाले चाहिँ के च्याट बक्समा लेख्नु भएको छ, ब्युटिसियन सङ्घ र नाई सङ्घका लागि पार्टी र ट्रेड युनियनले दुइटैले त्यति केही गर्नु पर्यो। अहिलेको अवस्था निकै गाह्रो भयो, हामी मारमा छौँ, यो बारेमा पनि हामीलाई के गर्ने कसो गर्ने भन्ने विषयमा ख्याल गरिदिनु पर्यो भन्नु भएको छ। हाम्रो प्रमुख अतिथिज्यूले याद गर्नुहुनेछ भन्ने कुरा, यो कुरालाई स्मरण गर्नुहुनेछ र यसलाई चाहिँ नोट गर्नुहुनेछ भन्ने म जानकारी गराउँदै मैले केदार बहादुर थापाज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ। अब हामीसँग समय धेरै छैन, हामी जम्मा केदार बहादुर थापा पछाडि तिनजना सहभागीको मात्रै हामी कुरा राख्नेछौँ र कसैलाई ह्यान्डेजबाट केही भन्नु छ वा च्याट बक्सबाट केही भन्नु छ भने त्यो पनि म भनिदिनुको लागि अनुरोध गर्न चाहन्छु। केदार बहादुर थापाज्यू, म 4बाट 3मा झरिसकेको छु यहाँलाई भन्दै त्यसपछि म
सुन्यो सुन्यो माननीय सुन्यो, सुनिन्छ?
अर्थशास्त्री दृष्टिकोणबाट कुरा राखिदिनको लागि प्राध्यापक वेद प्रसाद शर्मालाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु।
आवाज आयो? आवाज आयो?
हजुर आयो आवाज, हस् सुरु होस्। हस् हजुर हजुर
आवाज आयो? साझा सवाल साझा मंच सञ्चालक माननीय सुयर्माराज राईज्यू, पार्टीका नेताजीहरू, आजका प्रमुख वक्ता र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा म किसान सङ्घ मोरङको तर्फबाट जय नेपाल, जय जय किसान।
आवन।
हेलो हेलो,
हजुर बोल्नु न, सुनिरहेको छ, कन्टिन्यू गर्नु न, सुनिरहेको छ, तपाईँ बोलिराख्नु न।
सुनिन्छ होइन? यस आजको कार्यक्रममा धेरै महानुभावहरूले किसान सङ्घ सम्बन्धीले के गरौँ भन्ने कुराहरू उठाउनुभयो। यस सन्दर्भमा म केही कुराहरू चाहिँ राख्न चाहन्छु। जस्तै बीपी कोइरालाले भन्नुभएको थियो, एक हल गोरु, एक हल गोरु, पाखाबारी, दुहुना गाई, किसानलाई के आवश्यक के भन्ने कुरो राख्नु भएको थियो। अहिलेको अवस्थामा त्यो नभइरहेको अवस्था छ। र अब अहिले के छ भनेदेखि किसानको समस्या लिएर जाँदाखेरि पार्टीले पनि नसुने, आफ्नो माओ पार्टीले पनि यसलाई चाहिँ अलिक प्राथमिकता राखेर ल किसान सङ्घले कुरो उठायो, यस कुरोलाई सम्बन्धित निकायले कहाँ जानुपर्ने, के पहल गर्नुपर्ने भन्ने कुरो पनि ध्यान नदिएको अवस्था भइरहेको छ। र यसमा चाहिँ किसान सङ्घले चाहिँ आफ्नो बलबुताले भएसम्म चाहिँ सम्बन्धित निकायमा गएर सिँचाइको बेलामा, नगदे बाली लाउने बेलामा सिँचाइमा गएर र अरू मल खादको लागि सम्बन्धित निकायमा कृषि सामग्री कम्पनीमा गएर कसरी हुन्छ यसलाई चाहिँ त्यहाँको के अवस्था छ, किन पाएन किसानले भन्ने कुरो बुझिराखेका छौँ। यसलाई चाहिँ हामीले चाहिँ विभिन्न सञ्चार माध्यमबाट जानकारी गराइरहेका छौँ। किसानले मल किन नपाएको भनेर हाम्रो केन्द्रीय समितिले पनि प्रेस विज्ञप्ति निकालिसकेको, यो कारण नपाएको भनेर पनि निकालिरहेको अवस्था छ। र उत्पादन किसानले यस्तो अवस्थाबाट गुज्रिएर उत्पादन गरेको चिजले पनि बजारमा भाउ नपाइरहेको अवस्था छ। बजार भाउ पाउँदाखेरि पनि न्यूनतम मूल्यमा बेच्नुपर्ने, बेच्न बिक्री नभएर चाहिँ भाउ नपाएर सडकमा फाल्नुपर्ने पनि यहाँले सब देख्नु भएको छ। र यसरी यस कुरोमा चाहिँ पार्टीले सामूहिक छलफल गरेर अगाडि के कसरी जाने भन्ने सङ्घले हामी त भातृ हौँ, मातृ माओ पार्टीले चाहिँ बोलाएर छलफल गरेको खण्डमा हामी अगाडि अवश्य जानेछौँ र विभिन्न समयमा परेका किसानका समस्यालाई जानकारी भएसम्म हामीले सम्बन्धित निकायमा गएर छलफल गरेर परामर्श विचार परामर्श गरेर यसको समाधान उपाय बारेमा छलफल गरेका छौँ। यसको यति नै र यसलाई चाहिँ गुणस्तरीय चिजलाई गुणस्तरीय बजार मूल्य भाउको लागि चाहिँ उचित व्यवस्थापन गर्न पनि माओ पार्टीले चाहिँ यस अगाडि बढिदिनु पर्ने जरुरी देखिरहेको छ। र यति भन्दै मेरा यो किसान समूहमा आएका गुनासाहरूलाई यी शान्त पार्ने प्रयास गरेँ। यति दुई शब्द बोल्न दिनुभएको माननीय सूर्यनारायणजीलाई धन्यवाद दिँदै मेरा दुई शब्द अन्त गर्छु। जय नेपाल, जय किसान।
हस्, धन्यवाद किसान सङ्घ सभापति केदार बहादुर थापाज्यू तपाईँको महत्त्वपूर्ण विचारको लागि। पत्रकार विक्रम निरौलाजीले मलाई भर्खर खबर गर्नुभयो कि उहाँको इन्टरनेट समस्या आएर म जोडिन सकिरहेको छुइनँ, म अन्त्यसम्म प्रयास गर्नेछु भन्नुभएको छ। उहाँ जोडिनुभयो भने उहाँको धारणा पनि लिनेछौँ। र म वेद प्रसाद सङ्ग्रौलाज्यूलाई मैले तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ र त्यस पछाडि म अनुपमा रोय, मैले अघि नै सुरुमा भनेको थिएँ, उहाँ पनि जोडिनु भएको छ। त्यसबाट उहाँलाई तयारी अवस्था रहिदिनुको लागि म अनुरोध गर्छु। हस् वेद सर।
आवाज आउँदैछ।
हजुर सर, आइरहेको छ।
आजको यस कार्यक्रमका व्यवस्थापक माननीय प्रदेश सभा सदस्य, प्रदेश नम्बर 1 का निकायका सचेतक सूर्यमा राईज्यू, कार्यक्रम प्रस्तोता अजयकुमार राईज्यू लगायत चन्द्र सर, यहाँ उपस्थित सम्पूर्ण आदरणीय नेतागणहरूमा सर्वप्रथम त हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब मूलत आजको विषयवस्तु कोरोना महामारीमा किसान, मजदुर, उपभोक्तामा पर्न गएको असर र सरकारको भूमिका, यसमा नेपाली कांग्रेस पनि जोड्नुपर्ने कुराहरू। अब यसमा या सबैभन्दा पहिले म अलिकति जिस्टमा मात्रै कुरा गर्न चाहेँ। यो आर्थिक प्रभावको रूपमा हेर्ने हो भने किसान, मजदुर र उपभोक्ता सबैलाई यो कोभिडको प्रभाव चाहिँ नेगेटिभ इम्प्याक्ट परेको छ, नकारात्मक प्रभाव परेको छ। र यो किसानका सन्दर्भमा अलिक कम कुराहरू यहाँ उठे, ट्रेड युनियन मजदुरहरूका सम्बन्धमा धेरै कुराहरू उठे। नेपालको अर्थतन्त्र वास्तवमा किसानमुखी अर्थतन्त्र हो। अघि पनि जहाँ कुरा उठेको थियो, 60% भन्दा बढी मानिसहरू अहिले पनि कृषि पेसामा निर्भर हुनुहुन्छ। र यो किसानको समस्या चाहिँ यो कोभिडको समयमा वास्तवमा चाहिँ किसानहरूले फाइदा प्राप्त गर्नुपर्ने थियो। विदेशी वस्तुहरू चाहिँ निरन्तर रूपमा कृषि विदेशी उत्पादनहरू चाहिँ निरन्तर रूपमा हामी कहाँ आइरहे, तर हाम्रा उत्पादनहरूले, हाम्रा कृषि उत्पादनहरूले बजारमा पहुँच पुर्याउन सकेनन्। सरकारले त्यस किसिमको चाहिँ संयोजनकारी भूमिका निर्वाह गर्न सकेन कि यसको एउटा डिस्ट्रिब्युसन च्यानल हुन्छ, किसानबाट उत्पादन भएका वस्तुहरू बजारसम्म पुर्याउने जुन वास्तवमा च्यानल थियो, त्यो च्यानल चाहिँ यो कोरोना महामारीको समयमा चाहिँ ध्वस्त भयो र विभिन्न लकडाउनका कारणले र त्यो पनि अब एक त सरकारी लकडाउन, अरू विभिन्न क्षेत्रगत रूपमा हुने लकडाउनहरूका कारणले गर्दाखेरि चाहिँ विभिन्न क्षेत्रहरूले अन्य क्षेत्रहरूको उत्पादनलाई चाहिँ जो एक्सेप्ट नगरेका कारणले गर्दा किसानहरूले आफ्ना वस्तुहरू बजारसम्म पुर्याउन सक्नु भएन, जसले गर्दा यहाँ दुधहरू पोखिएको, यहाँ चाहिँ जो फलफुलहरू चाहिँ पोखिएको, सब्जीहरू पोखिएको हामीले चाहिँ सुन्यौँ, जसले गर्दा आम किसानहरूले यो कोभिडको समयमा आफ्नो जुन रेगुलर आम्दानी थियो त्यो रेगुलर आम्दानी पनि प्राप्त गर्न सक्नु भएन र जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो परिवार धान्न, आफ्नो उहाँहरूको इन्कममा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्न गयो, उहाँहरूको आम्दानी चाहिँ घट्न गयो। अनि त्यस्तै अहिले पछिल्लो समयमा एउटा नेपालको उत्पादनमा हेर्ने हो भने सबैभन्दा बढी उत्पादन चाहिँ जिडिपीमा अथवा कुल गार्हस्थ उत्पादनमा हुने योगदान चाहिँ सबैभन्दा बढी कृषि क्षेत्रको, कृषि क्षेत्रमा पनि खाद्यान्न क्षेत्रको, खाद्यान्न क्षेत्रमा पनि सबैभन्दा बढी चाहिँ यो धान बालीको हो। र यो धान बालीको समयमा किसानहरूलाई सहजता साथ सरकारले चाहिँ मल उपलब्ध गराउनु पर्ने, अब सरकारले चाहिँ सहजता साथ यसपालि पानी पनि बढी परेको थियो, यसपालि श्रमिकहरूको सङ्ख्या पनि बढी थियो, काम गर्ने पर्याप्त श्रम शक्ति पनि थियो। त्यो अवस्थामा अलिकति सरकारले चाहिँ बाहिरबाट जुन मल ल्याउनु समयमै ल्याइदिएको भए कृषि उत्पादनको योगदान चाहिँ अझै बढी हुने थियो, राष्ट्रिय अर्थतन्त्र अझै विस्तार हुने थियो। यसमा चाहिँ सरकार चुकेको छ, सरकारले किसानलाई मल उपलब्ध गराउन सकेन र जसका कारणले गर्दा जति मात्रामा यो खाद अहिलेको धानले नेपालको चाहिँ जिडिपीमा योगदान गर्नु पर्थ्यो त्यति नगर्ने देखिएको छ, अथवा जति उत्पादन बढ्नु पर्थ्यो त्यति उत्पादन नबढ्ने देखिएको छ। यो किसानहरूले लाई परेको अर्को नेगेटिभ इम्प्याक्टको रूपमा चाहिँ हामी देख्दछौँ। अब मजदुरको सन्दर्भमा हेर्ने हो भने त धेरै सरहरूले कुराहरू उठाउनु भएको छ। मजदुरहरू त वास्तवमा भोक भोकै हुनुभयो, सही ढङ्गले त्यो चाहिँ राहत पनि उनीहरूले पाएनन्। उहाँहरूले चाहिँ विभिन्न सुसाइड गरेको पनि हामीले सुन्यौँ र यसको मजदुरहरूमा यसको चाहिँ नेगेटिभ इम्प्याक्ट पर्यो। अब त्यस्तै उपभोक्ताको सन्दर्भमा हेर्ने हो भने अब उपभोक्ताहरू चाहिँ किसानहरूले आफ्नो उत्पादन चाहिँ बेच्न नपाउने, तर उनीहरूले खरिद गर्ने कुराहरू चाहिँ मूल्य बढेका कारणले चाहिँ बढी पैसा चाहिँ उनीहरूले तिर्नुपर्ने, यो कारणले किसानहरूलाई पनि यसले नोक्सान भयो। मजदुरको त आम्दानी नै समाप्त भयो, उनीहरूको इन्कम समाप्त भयो, उनीहरूको पर्चेजिङ पावर क्रय गर्न सक्ने शक्ति समाप्त भयो। अनि आम उपभोक्ताहरूले चरम मूल्य बढेको अवस्थामा त्यही वस्तुको लागि धेरै पैसा चाहिँ खर्च गर्नुपर्ने कारणले गर्दा आम नेपालीहरूको जसको आम्दानी चाहिँ अत्यन्त कम छ उहाँहरूलाई बाँच्न नै चाहिँ कठिन भयो। त्यसैले यो समस्याहरू समाधान गर्नका लागि सरकारले चाहिँ जुन किसानका लागि चाहिँ एउटा डिस्ट्रिब्युसन च्यानलको रोल चाहिँ व्यवस्थित गरिदिनु पर्थ्यो, त्यो गर्न सकेन। मजदुरलाई जुन चाहिँ सहजताका साथ राहतको व्यवस्था गर्नु पर्थ्यो त्यो गर्न सकेन। विभिन्न फ्याक्ट्रीहरूलाई सहजताका साथ सञ्चालन गर्न सकेन, जसले गर्दाखेरि चाहिँ यो सबै क्षेत्रका सबै मानिसहरूले आर्थिक रूपमा चाहिँ क्षति बेहोर्नु पर्यो। विदेशबाट आउने सबै वस्तुहरू चाहिँ नेपाल भित्रिन सहज भइरहने, तर नेपालबाट उत्पादन भएका वस्तुहरू आफ्नै बजारभित्र चाहिँ पुग्न नसक्ने एउटा अवस्थाले आम किसानहरूलाई पनि यसले चाहिँ नोक्सान पुर्यायो। समग्र क्षेत्रमा यसको सकारात्मक भन्दा नकारात्मक प्रभाव पर्यो। अब हामीले चाहिँ वास्तवमा विदेशी वस्तुहरूलाई यही समयमा अलिकति रोक्दै आफ्नो देशको उत्पादन बढाएर अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रतिर लैजान सक्नु पर्थ्यो। सरकारले त्यो किसिमको भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो भूमिकामा सरकार चुक्यो। र काङ्ग्रेसको सन्दर्भमा भन्नुपर्दा धेरै वक्ताहरूले यो कुरा उठाउनु भएको छ कि नेपाली काङ्ग्रेसले आफ्नो आन्तरिक, नेपाली काङ्ग्रेस पनि आफ्नो आन्तरिक किचलोमा परेर वास्तवमा मजदुरका समस्या, किसानका समस्या, आम उपभोक्ताका समस्या जुन रूपमा उठाउनु पर्थ्यो, जुन रूपमा चाहिँ यसलाई विरोध गर्नु पर्थ्यो, त्यो ढङ्गले गर्न नसकेका कारणले पनि सरकारप्रति नेपाली काङ्ग्रेसको भूमिका चाहिँ सहयोगी नै रह्यो। तर प्रतिपक्षका कारणले जुन कमजोरीहरू औँल्याउनु पर्थ्यो त्यो औँल्याउन चाहिँ काङ्ग्रेसले अलिकति चाहिँ सकेन। त्यहाँ चाहिँ काङ्ग्रेसको कमजोरी रह्यो भन्ने कुरा चाहिँ हामी सबैले अनुभव गरेकै छौँ। यति भन्दै म मेरो सानो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद प्राध्यापक वेद प्रसाद सङ्ग्रौलाज्यूलाई। मैले तयारी अवस्थामा रहिदिनुको लागि अनुराधा रोयलाई मैले भनेको थिएँ। त्यसभन्दा अगाडि म हामीसँग पशुपति ओझा, विवेक शाह, सन्तोष दास, अनिता सोनी जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हामी फेसबुक लाइभमा छौँ। बढीभन्दा बढी सेयर गरेर यसलाई बढीभन्दा बढी नागरिकहरू चाहिँ श्रोताहरूको माझमा पुर्याउनको लागि सबैले चाहिँ सेयर गरौँ भनेर पनि अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम सके पछाडि खास गरी मोरङ जिल्लाका साथीहरूलाई म भन्न चाहन्छु, एलिट क्लबको एउटा महत्त्वपूर्ण कार्यक्रम ठिक 4 बजेबाट सुरु हुँदैछ। अब हामी 10 मिनटभित्रमा यो कार्यक्रम समापन गर्नेछौँ र त्यसमा पनि तपाईँहरू सहभागी भइदिनुको लागि अनुरोध गर्दै अनुपमा रोय तपाईँलाई समय दिँदै रेखा पराजुलीज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु। अनुराधा रोय सुन्दै हुन्छ?
हजुर सर, सुन्दैछु म।
हस्, सुरु गरौँ। अब समय चाहिँ अब 3 मिनटमा झरिसकेको छौँ। 3 मिनटको ठाउँमा 2 मिनटमा सक्नुभयो अझ राम्रो हुनेछ। हस्, तपाईँको समय सुरु हुन्छ। हस्,
जय नेपाल। सर्वप्रथम नमस्कार, म अनुराधा राई। सर्वप्रथम यस कार्यक्रममा दुई शब्द बोल्ने अवसर दिनुभएकोमा यस कार्यक्रम सञ्चालकज्यूलाई भित्री हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु तथा जय नेपाल। यस भर्चुअल माध्यमद्वारा यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा अतिथिज्यूहरू लगायत यस विभिन्न क्षेत्रबाट पाल्नुभएका हाम्रा मान्यजनहरू र अतिथिज्यूहरूलाई नेपाल महिला ट्रेड युनियन काङ्ग्रेसका समितिद्वारा हार्दिक स्वागत गर्न पनि चाहन्छौँ। हुन त यस कोरोना महामारीमा किसान मजदुर उपभोक्तामा पर्न गएको असर र सरकारको भूमिका भन्ने कार्यक्रममा विशेष त हाम्रा अतिथिज्यूहरूले भन्नुपर्ने विभिन्न कुराहरू राखिसक्नु भएको छ। तैपनि यस महामारीमा विश्व नै आक्रान्त भएको अवस्थामा नेपाल पनि यस महामारीबाट वञ्चित अवश्य पनि छैन। यसले पनि विभिन्न आर्थिक, सामाजिक र राजनीतिक अस्थिरतामा केही न केही त अवश्य नै असर पारेको रहेछ। एक्चुअली भन्नुपर्दा यस महामारीका समयमा विभिन्न मजदुरहरूले र किसानहरूले निकै कष्ट र पीडा बोक्नुपर्ने अवस्था छ। उहाँहरूले दिनभरि रोजीरोटी गरेर आफ्नो परिवार, बच्चा जहान पाल्नुपर्ने अवस्थामा देशले गरेको लकडाउनको अवस्थामा रोजीरोटी गुमाउनु पर्यो र सरकारबाट पाउनुपर्ने उचित राहत पनि पाएनन्। एकचोटि दुईचोटि कथम कदापि विभिन्न सङ्घ संस्थाहरूबाट पाएका राहतबाट अवश्य पनि जीविका उपार्जन हुँदैन र अहिले लकडाउन खुकुलो भएको अवस्थामा पनि जुन नियमित ढङ्गले मजदुरहरूले पाउनुपर्ने रोजगारी सुनिश्चितता भएको छैन। र अर्कोतर्फ हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले भन्न त सरकारले दिनहुँ प्रदेश स्थानीय केन्द्रद्वारा नै भनिन्छ कि हामी अब कृषि प्रधान देश हो, कृषि प्रधान देश भएको नाताले गर्दा हामीले आफ्नो गाउँठाउँमा रहेका खेतीयोग्य जमिनमा केही न केही गर्नुपर्छ, कृषिमै आधारित रहनुपर्छ भन्ने कुरा त भनिन्छ, तर त्यसको लागि चाहिने उचित साधन र स्रोतहरू अहिलेसम्म पनि सरकारले सही ढङ्गले उपलब्ध गराउन सकिरहेको छैन। त्यति मात्र नभएर अब बाली नालीमा लाउनु पर्ने मलदेखि लिएर बिउ बिजन समेतमा चलखेल भइरहेको पाइन्छ। र अर्कोतर्फ म महिला भएको नाताले गर्दा एउटा महिलाले यस कोरोना महामारीको समयमा विभिन्न मानसिक तनावदेखि लिएर घराइसी तनाव, घराइसी टेन्सनबाट पनि गुज्रिरहेको अवस्था छ। एउटा महिलाले आफ्नो रोजीरोटी को लागि विभिन्न क्षेत्रमा जानुपर्ने हुन्छ र उहाँ उसले आफूलाई सेफ्टी फिल गरिरहेको अवस्था छैन। तसर्थ यस कार्यक्रमको माध्यमद्वारा माननीयज्यूबाटै माथिसम्म पुगोस् कि हामी सम्पूर्ण महिलाहरूले हरेक क्षेत्रमा सुरक्षा र हरेक ठाउँमा आफ्नो तरिकाले पहुँच पुर्याउन पाऊँ र कार्य गर्न पाऊँ र यसरी आफूसँग भएका क्षमता, बुद्धि, विवेकलाई प्रस्तुत गर्दै देश विकासमा हामीले पनि केही सहयोग गर्न सक्छौँ भन्ने म एउटा महिला भएको नाताले त्यो धारणा व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा बोल्ने केही अवसर राख्ने मौका दिनुभएकोमा यहाँलाई भित्री हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हस्त, नमस्कार, जय नेपाल।
हस्, धन्यवाद अनुराधा राईज्यूलाई यहाँको महत्त्वपूर्ण विचारको लागि। रेखा पराजुलीज्यू र त्यसबाट अन्तिम वक्ताको रूपमा तयारी भइदिनुको लागि सुनिता घिमिरेज्यूलाई म अनुरोध गर्छु। त्यसबाट हामी प्रमुख अतिथिको कुरा सुन्नेछौँ। रेखा पराजुलीज्यू, हस्, तपाईँको समय सुरु हुन्छ।
धन्यवाद माननीयज्यू। म धेरै पनि बोल्दिनँ आज, किनभने सबै कुरा आइसकेको छ। यस आजको कार्यक्रमको प्रमुख वक्ता अजयकुमार राईज्यू, ट्रेड युनियनका केन्द्रीय उपाध्यक्ष, त्यसै गरी महासमिति, महाधिवेशन लगायत जिल्ला सदस्य, क्षेत्रका महिला दिदीबहिनीहरूदेखि लगायत प्राध्यापक सरहरू, मैले मान्नुपर्ने पत्रकारज्यूहरूदेखि लगायत सम्पूर्णलाई मेरो न्यानो अभिवादन सहित जय नेपाल। अब यो कोरोना फर्स्टै टपिक्स राख्नु भएको हुनाले यो कोरोना छ प्रदेशमा, कोरोना चाहिँ अहिले कस्तो अवस्था छ भन्दै गर्दाखेरि सङ्क्रमित सङ्ख्या चाहिँ 5950 र अहिलेसम्म चाहिँ 1 लाख के अरे 18,000 माथिको चाहिँ PCR test पनि भइसकेको अवस्थाहरू छ र डिस्चार्जको सङ्ख्या भनेको 2619 पुगेको र मृत्युको सङ्ख्या 58 छ। अब यसले के कुरा गर्छ भने यो चिजले के प्रुभ गरिरहेको छ भने एकदम महामारी, कोरोनाको महामारी महामारी भन्दै गर्दा म पनि अलिकति प्रत्यक्ष कोरोनाका बिरामीहरूसँग यसो कुरा गर्दाखेरि कस्तो लाग्यो भने यो महामारी चाहिँ होइन, भाइरल हो कि भन्ने फिल गरेको छु। तर यसलाई सुरक्षित ढङ्गले आफूले प्रयोग गर्नुपर्ने मास्क आदि इत्यादि कुराहरूलाई चाहिँ प्रयोग गरेर दूरी कायममा हामीले गऱ्यौँ भने अवश्य पनि हामीले यसबाट चाहिँ बच्नेछौँ भन्ने चाहिँ जानकारी गराउँछु। म मेरो तर्फबाट मैले यो कसैको उसबाट भनेको पनि होइन। त्यसैले गर्दाखेरि यसमा चाहिँ अपहेलना गर्ने, समाजमा उसलाई हेर्ने दृष्टिकोण, बिरामी भएर जाँदाखेरि पनि अलिकति टाढा हो कि रोग पो सर्छ कि भन्ने यस्तो कुराहरूलाई हामी तपाईँले हटाउँदै लानुपर्छ। त्यसले गर्दाखेरि भोलि यसमा कुनै केही हुँदैन। अब धेरै अब झुमाले पनि महिलाको विषयमा राख्नुभयो, अर्को यहाँ अहिले बहिनीले पनि राख्नुभयो। त्यसैले गर्दा हामीलाई चाहिँ महिलाकै विषयमा धेरै बोल्न मन लागेको हुनाले ब्युटिसियनको कुराहरू पनि आइरहेको हुनाले उहाँहरूको कुरा र महिलाको कुराहरूलाई पक्कै पनि भोलि माननीयज्यू लगायत सरकारको सँग पहुँच भएको हाम्रो अध्यक्ष के उपाध्यक्षज्यूहरूले पुर्याउनु हुनेछ र उहाँहरूले धेरै भूमिका निर्वाह गर्नुभएको रहेछ। मलाई केही कुरा बोल्न मन थियो, बोल्ने टपिक्स धेरै मनमा लिएर आएको थिएँ, उहाँहरूको कुरा सुनेपछि मलाई मन लागेन कि आफ्ना कुराहरू राखौँ भनेर, किनभने पक्कै पनि उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुभएको रहेछ। कोसिस गर्दा पनि सरकारले नसुनेको अवस्थाहरू रहेछ। अब मजदुरको अवस्थादेखि लिएर दर्दनाक छ, अब त्यो त बुझी भन्दाखेरि पनि पीडाबोध हुन्छ। त्यस्ता घटनाहरू हाम्रो अगाडि पनि आएको छ। आज म यो टाइमलाई ख्याल गरेर राखेर अर्को दिन मेरा कुण्ठालाई पोख्नेछु भन्दै मैले आफ्ना भनाइहरूलाई यहीँ समापन गर्दछु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद रेखा पराजुलीज्यू। मैले सुनिता घिमिरेज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ। सुनिता घिमिरे हुनुहुन्छ? यदो दाई, सुनिता घिमिरे, सुनिता घिमिरे, यदो दाई त्यहाँ सुन्दै हुन्छ? यदो दाई, सुनिता घिमिरे
सुनिरहेको छु।
उहाँलाई म देखिरहेको छुइनँ। हस्, म केही पनि जानकारी गराउन चाहन्छु भने म हाम्रो आजको प्रमुख अतिथिज्यू चाहिँ अर्को कार्यक्रममा जोडिराख्नु भएको कारणले यता बोल्नलाई उहाँलाई असहज भएको कुरा उहाँ उतातिर बोल्दै हुनुहुन्छ र समयसँगै जुधो र म अहिले उत्तर दिन सकिनँ भन्दै हुनुहुन्छ। त्यसको लागि क्षमा प्रार्थी छु भन्दै हुनुहुन्छ। झुमाजीले भन्नुभएको कुरा पनि मैले घरमा म्याडमलाई, गृहमन्त्रीलाई पनि मैले प्रस्ताव राखेँ। उहाँ अर्को दिन केही कुरा राख्ने गरी आउँछु, अहिले अनुहार देखाउने गरी भन्दा पनि भन्ने कुरा आएको छ, त्यो पनि मैले जानकारी गराएँ। वास्तवमै हो, उहाँको सहयोगको कारणले नै धेरै कुराहरू यहाँ म तपाईँहरूको बिचमा गफ लडाउने अवसर पाइरहेको छु। आजको कार्यक्रमलाई अब प्रमुख अतिथिज्यू पनि उहाँको चाहिँ त्यो चाहिँ जुन परिस्थिति छ त्यो परिस्थितिको जानकारीको कारणले गर्दाखेरि त्यतातिर नगइकन अब केही अरू कुराहरू छन् भने कसैलाई होइन, हाम्रो आज चाहिँ खास गरी सामाजिक प्रभावको विषयमा बोल्नुहुने डाक्टर चन्द्र उपाध्यायसँग पनि सोध्न सक्नुहुन्छ, नभए मैले बिटमातर्फ लगेँ। मैले अब मलाई लाग्यो उहाँहरूले अब लगभग ऊ भए जस्तो लाग्छ। म त्यसो अब यो कार्यक्रममा मैले समीक्षात्मक टिप्पणीको लागि तर्फ लगेँ र अब छोटो समय लिएर आजको कार्यक्रमलाई समीक्षात्मक टिप्पणी गरिदिनु लागि मैले शिक्षक नेता इन्द्रमणि थापाज्यूलाई अनुरोध गरेको थिएँ। उहाँलाई अत्यन्तै सठिक ढङ्ग र चुस्त पुस्त ढङ्गले समयलाई पनि ख्याल गर्दै समीक्षात्मक टिप्पणी राखिदिनुको लागि म अनुरोध गर्छु।
धन्यवाद। सुनियो सर?
सुनिँदैछ?
लोकतान्त्रिक विमर्शको लागि साझा सवाल साझा मञ्च भर्चुअल अन्तरसंवाद कार्यक्रमका सहजकर्ता नेपाली कांग्रेस प्रदेश नम्बर 1 प्रतिपक्षी दलका सचेतक आदरणीय सुयर्माराज राईज्यू, आजका प्रमुख अतिथि ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय उपाध्यक्ष आदरणीय अजय राईज्यू, यस कार्यक्रममा उपस्थित मैले मान्नुपर्ने नेपाली काङ्ग्रेसका अग्रज नेताहरू, प्राध्यापकज्यूहरू, पत्रकारज्यूहरू, ट्रेड युनियन काङ्ग्रेसका सम्पूर्ण पदाधिकारी साथीहरू लगायत यस कार्यक्रममा जोडिनुभएका देश विदेशका सम्पूर्ण महानुभावहरूमा हार्दिक जय नेपाल। अब आज यो समीक्षात्मक विषय चाहिँ नि मेरो जिम्मेवारीमा परेको हुँदा अलिकति 1-2 मिनट टाइम बढी पनि लाग्न सक्ला, त्यसको लागि अगाडि नै क्षमा याचना माग्दै आज जम्मा चाहिँ नि 14 जनाको यो भर्चुअल कार्यक्रम मार्फत किसान, मजदुर र उपभोक्तालाई कोभिड-19ले के असर पुर्यायो त भनेर र सरकारले के काम गर्यो र प्रमुख प्रतिनिधि दलले चाहिँ के काम गर्यो भनेर भन्ने विषयमा चाहिँ जुन विषयवस्तु राखेर कार्यक्रमलाई अगाडि बढाइएको छ, यहाँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू आएका छन्, एकदमै सारगर्भित कुराहरू आएका छन्। यी कुराहरूलाई सरकारले र प्रमुख प्रतिपक्षी दलले चाहिँ नि आफ्नो मार्गदर्शन बनाउन पनि सक्ने किसिमका गहकिला ओजसिला कुराहरू यहाँ आएका छन्। यसको लागि म सम्पूर्ण वक्ता साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सर्वप्रथम स्वागत मन्तव्यको क्रममा हाम्रो जिल्ला सदस्य राजु मास्केज्यूले 80% मजदुर भएको हाम्रो देशमा चाहिँ यो लकडाउनको कारण नभएर यो मुख डाउन चाहिँ जस्तो गरेर चाहिँ सरकारले जुन गरेको छ, यसले चाहिँ मजदुरहरू ज्यादै मारमा परेका छन्, किसानहरू मारमा परेका छन्। किसानहरूलाई मल बिउको चाहिँ उचित व्यवस्थापन भएन र किसानहरू चाहिँ अत्याधिक ऋणमा चाहिँ डुब्ने अवस्था छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। एकदमै सारगर्भित कुरा छ। त्यसरी नै हाम्रो आजको प्रमुख वक्ता अजय राईज्यूले यो मजदुरहरूको कुरालाई अगाडि बढाउँदै यो सबैभन्दा बढी चाहिँ नि कोभिड-19ले कोही मारमा परेको छ भने त्यो मजदुर वर्ग चाहिँ मारमा परेको छ भनेर उहाँले त्यसलाई चाहिँ एउटा चाहिँ प्रमाणका साथमा चाहिँ उहाँले आफ्नो तर्क अगाडि बढाउनु भएको छ। फर्मल सेक्टर, इन्फर्मल सेक्टरमा काम गर्ने, फर्मल सेक्टरमा काम गर्ने भन्दा पनि इन्फर्मल सेक्टरमा काम गर्ने मजदुरहरू धेरै छन्। उनीहरू चाहिँ असहाय छन्, उनीहरूमाथि चाहिँ अत्याचार भएको छ, सरकारले केही गर्न सकेको छैन। प्रमुख प्रतिपक्ष दल पनि यो विषयमा केही बोल्दिएन र चाहिँ नेपाली कांग्रेस पार्टी चाहिँ मजदुरहरूको चाहिँ आधारलाई चाहिँ अपनाएर चाहिँ पार्टीको रूपमा चाहिँ विस्तारित भएको, त्यसले चाहिँ आफ्नो चाहिँ जगलाई नै चाहिँ वास्ता नगरेको अवस्था छ भनेर चाहिँ उहाँले चाहिँ यसरी नेपाली कांग्रेस पार्टी मजदुरको पार्टी हुनु पर्यो, किसानको पार्टी हुनु पर्यो, अनि मात्रै नेपाली कांग्रेस पार्टीले आगामी दिनमा चाहिँ आफ्नो चाहिँ वर्चस्व राख्न सक्छ भनेर चाहिँ भन्ने महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ। उहाँका धेरै सुझावहरू छन्। सरकारले चाहिँ नि ट्रेड युनियन स्टोरलाई चाहिँ नि अथवा नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई चाहिँ वास्ता गरेन। नेपाल ट्रेड युनियन काङ्ग्रेसले जुन एउटा चाहिँ कार्ययोजना दिएको थियो त्यो कार्ययोजनालाई चाहिँ उसले वास्ता गरेन र आज चाहिँ त्यो कार्ययोजना अनुसार चाहिँ उसले चाहिँ अगाडि बढेको भएदेखि आज यो कोभिड-19 को कारणले गर्दा जुन मजदुरहरू जुन अक्रान्त अवस्थामा छन् त्यसमा केही न्यूनीकरण हुन्थ्यो त्यो कार्ययोजनालाई चाहिँ अगाडि बढाएको भएदेखि भनेर चाहिँ उहाँले ओजसिलवा र महत्त्वपूर्ण कुराहरू चाहिँ राख्नुभएको छ। यसरी नै हाम्रो चाहिँ विद्वान प्राध्यापक चन्द्र प्रसाद उपाध्यायज्यूले महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। यो कोभिडको कारणले गर्दाखेरि विश्वासको घाटा भइरहेको छ। 35% मानिसहरू चाहिँ तपाईँको विश्वास गर्ने अवस्थामा छैनन् भनेर उहाँले जुन भन्नुभएको छ, जताततै अविश्वासको वातावरण छ। त्यस कारणले गर्दाखेरि यो वातावरणलाई कसरी चाहिँ विश्वासिलो बनाउने भनेर चाहिँ उहाँले कुरा अगाडि बढाउनु भएको छ। कार्ययोजना सरकारसँग छैन, के कसलाई कति राहत वितरण गर्नुपर्ने हो, कति मजदुर छन्, कति चाहिँ किसान छन्, कति चाहिँ अरू मानिसहरू छन्, कति सङ्ख्यामा मानिसहरू चाहिँ तपाईँको के अरे मारमा परेका छन्, यी मान्छेहरूलाई ती तथ्याङ्क नभएको कारणले गर्दाखेरि कति राहतको आवश्यकता पर्ने हो, राहत कहाँ बाँड्नुपर्ने हो र तिन तहका सरकारहरूको बिचमा चाहिँ नि तालमेल छैन। एउटा सरकारले एक किसिमको कुरा, अर्कोले अर्को किसिमको, अर्कोले अर्को किसिमको। त्यस कारणले गर्दाखेरि चाहिँ यो अनायासमा सरकारको कमजोरीको कारणले गर्दा, सरकारको समन्वयात्मक भावनाको अभावको कारणले गर्दा, सरकारले चाहिँ प्रमुख प्रतिपक्षी दललाई चाहिँ सहयोग नलिएको कारणले गर्दाखेरि चाहिँ आज 50% भन्दा बढी चाहिँ क्षति यो कोभिडको कारणले गर्दाखेरि जुन बच्ने थियो त्यसमा चाहिँ सरकार दोषी छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। त्यसरी नै सुशील कोइराला हाम्रो चाहिँ हुनुहुन्छ के अरे यो ट्रेड युनियन कांग्रेस मोरङको सभापति, उहाँले पनि मजदुरहरूमाथि अन्याय भएको, मजदुरलाई सरकारले त हेरेन हेर, नेपाली कांग्रेस पार्टीले सहित चाहिँ मजदुरका कुराहरू सुन्दैन। जुन नेपाली कांग्रेस पार्टीको आधारभूमि भनेको चाहिँ मजदुर र किसानहरू हुन्, तिनै मजदुर र किसानहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ वास्ता गरेन। यदि मजदुर र किसानलाई आकर्षण नेपाली काङ्ग्रेसले गर्न सकेन भनेदेखि भोलिको दिन पनि नेपाली काङ्ग्रेसको योभन्दा चाहिँ दुर्दशाको स्थिति चाहिँ आउन सक्छ। र यो नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू जुन जुन पालिकामा जितेका छन् ती जनप्रतिनिधिहरूले सहित चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेससँग चाहिँ सहकार्य गरेन, कुरा गर्न खोज्दाखेरि कुरा पनि सुन्दिएन भनेर उहाँले चाहिँ जुन गुनासो राख्नु भएको छ त्यो हामीले हेर्दाखेरि पनि त्यो सही देखिन्छ। यसरी यस्तो महत्त्वपूर्ण विचार उहाँले राख्नु भएको छ। त्यसरी नै हाम्रो चाहिँ झुमा निरोला नेपाल ट्रेड युनियन काङ्ग्रेसको महिला विभागको अध्यक्ष हुनुहुन्छ मोरङको, उहाँले यो महिला र महिला श्रमिकको सन्दर्भमा कोरोना 19 क्वारेन्टाइनमा बस्दाखेरि जुन महिला श्रमिक र महिला ग्रसित महिलाहरूमाथि जुन किसिमको व्यवहार चाहिँ त्यहाँ भएको छ, त्यसको विषयमा न त सरकारले नै कुनै सदाशयता देखायो, न त प्रतिपक्षी दलले नै कुनै सदाशयता देखायो। त्यस कारणले यस्तो नहोस् भनेर चाहिँ उहाँले कुराहरू राख्नु भएको छ। त्यस्तै हाम्रो किसान सङ्घको सभापतिजीले किसानका कुराहरू सरकारले पनि सुनेन, प्रमुख प्रतिपक्षी दलले पनि सुनेन। जे जति कुराहरू चाहिँ यदि केही भएको छ भने त्यो किसानका प्रतिनिधि किसान आफैको कारणले गर्दाखेरि चाहिँ भएको हो भनेर उहाँले पनि सरकार र प्रतिपक्षी दल दुइटैलाई चाहिँ काम गर्न सकेन, किसान मैत्री हुन सकेन भनेर चाहिँ उहाँले भन्नुभएको छ। यसरी नै हाम्रो एकैछिन है म हेर्दैछु, रामनारायण मण्डलजी जो महाधिवेशन प्रतिनिधि हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँले पनि सरकारले त केही गरेन गरेन, नेपाली काङ्ग्रेस पनि किसान र मजदुर हजुर
महासमिति। महासमिति।
महासमिति सदस्य हुनुहुन्छ, उहाँले चाहिँ नेपाली सरकारले त चाहिँ किसान र मजदुरको कुरा सुन्दै सुनेन, त्यसमाथि प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जसको पक्षमा नेपाली काङ्ग्रेसको पक्षमा जुन चाहिँ मजदुरहरू बढी छन्, मजदुरलाई आधार बनाएर चाहिँ नेपाली काङ्ग्रेस पार्टी स्थापना भएको छ, त्यही मजदुरहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले वास्ता गरेन भनेर चाहिँ त्यस कारणले वास्ता गरोस् र नेपाली काङ्ग्रेस महाधिवेशनको चाहिँ भागबण्डामा मात्रै चाहिँ अग्रसर भएको देखिन्छ, त्योभन्दा बाहिर चाहिँ उसले कुनै सोच बनाउन सकिरहेको छैन। यसले चाहिँ मजदुर किसानहरू अन्यायमा छन्, त्यस कारणले नेपाली काङ्ग्रेसले पनि यतातिर ध्यान दृष्टि दियोस् भनेर भन्ने कुरा राख्नु भएको छ। त्यस्तै गरेर हाम्रो सुधीर अर्याल नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, उहाँले पनि दार्चुला र मनाङ मुस्ताङमा चाहिँ फल्ने स्याउ चाहिँ यहाँ आएर अलपत्र परेका छन् धनगढीमा, तर चाहिँ त्यही क्षेत्रका मान्छेहरू स्याउ टिप्न चाहिँ काश्मीर जान्छन्। त्यस कारणले यी हामीले नेपालमै चाहिँ नि यो चाहिँ स्याउ खेतीलाई वृद्धि गरेर ती विदेश पलायन हुने जुन मजदुरहरू छन् ती मजदुरलाई यहीँ रोक्न सकेको खण्डमा चाहिँ आजको यो विकराल स्थितिहरू अरू दिन पनि आउन सक्छ। त्यसले गर्दाखेरि उनीहरू सुरक्षित रहन्थे भनेर भन्ने कुराहरू राख्नु भएको छ। उहाँले पनि महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। त्यस्तै गरेर हाम्रो रुक्मिणी धिमाल महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेसको, उहाँले पनि नेपाली काङ्ग्रेस पार्टीले किसानको पक्षमा मजदुरको पक्षमा चाहिँ काम गरिदिनु पर्यो, हामीलाई चाहिँ अप्ठ्यारो भयो, कालाबजारीलाई सरकारले संरक्षण गर्छ, हामीले 3 गुणा चाहिँ रकम तिरेर चाहिँ मल बिउहरू लिनुपर्छ, अन्यायमा पऱ्यौँ भनेर उहाँले पनि कुरा राख्नु भएको छ। यसरी एकैछिन है, यसरी अब धेरै साथीहरूले कुरा राख्नु भएको छ। अब यसमा चाहिँ हाम्रो प्राध्यापक वेद प्रसाद सङ्ग्रौलाज्यू महेन्द्र मोरङ क्याम्पसको जो अध्यक्ष हुनुहुन्छ प्राध्यापक सङ्घको, उहाँले पनि महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। यो बजार किसानले उत्पादन गरेको वस्तुहरू यो कोभिडको कारणले गर्दाखेरि बजारमा पुर्याउन सकिएन, जसले गर्दाखेरि त्यो घरमै चाहिँ पोखिने अथवा घरमा कुहिने हिसाब किताबबाट चाहिँ त्यसको क्षति भइरहेको छ। त्यसकारण किसानहरू मारमा परेका छन् र मजदुरको अवस्था पनि त्यस्तै छ। कल कारखानाहरू सबै बन्द भएका छन्। सरकारले चाहिँ मजदुरको लागि कुनै चाहिँ खास राहत प्याकेजहरू ल्याएको छैन। त्यस कारणले मजदुर किसान दुइटैको अवस्थाहरू नाजुक छ। सरकारले त कुनै काम गरेन, नेपाली काङ्ग्रेसप्रति प्रमुख प्रतिपक्षी दल पनि आफ्नै आउने महाधिवेशनमा अल्मलिएर बसेको कारणले गर्दा चाहिँ त्यसले पनि केही काम गर्न सकेन भन्दै अनि अन्तिममा हाम्रो अनुराधा राईले पनि महिलाहरूका कुराहरू राख्दै किसानहरूका कुरा राख्दै उहाँहरू वक्ताहरूको चाहिँ कुरा टुङ्गिएको छ। र मैले भन्नुपर्दाखेरि आज यो विषयवस्तु केन्द्रित भएर जुन मजदुर र किसान र उपभोक्ताको विषयमा जुन यो हाम्रो साझा मञ्चले जुन कार्यक्रम विषयवस्तु अगाडि सारेर सबैका कुराहरू सुन्न पाउने र आफ्ना कुराहरू पनि साथीभाइलाई सुनाउन पाउने जुन अवसर प्रदान गर्नुभएको छ, यसमा चाहिँ नि र अति नै यो उपयुक्त समयमा उपयुक्त कार्यक्रम हो जस्तो मलाई लाग्दछ। र साँच्चै भन्ने हो भनेदेखि यो सरकारले त गरेन गरेन, नेपाली काङ्ग्रेस पार्टी पनि किसान र मजदुरहरूको विषयमा यो कोभिड-19 को विषयमा कुनै कामको लागि चाहिँ कार्ययोजनाका साथमा अग्रसर नभएको अवस्थाहरू मैले पनि महसुस गरेको छु। र यसलाई सरकारले पनि र नेपाली कांग्रेस पार्टीले पनि मजदुर र किसानको पक्षमा वकालत गरोस् र मजदुर र किसानलाई बचाउने पक्षमा लागोस् भन्ने अनुरोधका साथ आजको यो कार्यक्रममा महत्त्वपूर्ण विचार राख्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र मलाई चाहिँ यो समीक्षात्मक सहभागिताको लागि चाहिँ बोलाउनु भएकोमा सहजकर्ता माननीयज्यूलाई हार्दिक धन्यवादका साथ मेरा कुरा यहीँ अन्त्य गर्दछु। जय नेपाल।
हस्, धन्यवाद इन्द्रमणि थापाज्यू, यहाँको समीक्षात्मक टिप्पणीको लागि र विशेष गरी हाम्रो अनुरोधलाई स्वीकार गरेर यो भूमिका निर्वाह गरिदिनु भएको लागि गरिदिनु भएकोमा। आज हामीले लोकतान्त्रिक विमर्शका लागि साझा सवाल साझा मञ्चबाट कोरोना महामारीमा किसान, मजदुर, उपभोक्तामा पर्न गएको असर र सरकारको भूमिका विषयक एउटा भर्चुअल अन्तरसंवाद गऱ्यौँ। आजको हाम्रो प्रमुख वक्ता हुनुहुन्थ्यो अजयकुमार राई, ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो। यसै गरी हामीसँग प्राध्यापक डाक्टर चन्द्र उपाध्याय पनि हुनुहुन्थ्यो, जसले सामाजिक प्रभावको विषयमा कुरा गर्नुभयो। यसै गरी हामीसँग प्राध्यापक वेद सङ्ग्रौलाजी हुनुहुन्थ्यो, उहाँले चाहिँ अर्थशास्त्रीय दृष्टिकोणबाट आर्थिक प्रभावको पाटोबाट चाहिँ उहाँले विश्लेषण गर्नुभयो। यसै गरी हामीसँग चाहिँ यहाँनिर महत्त्वपूर्ण नेतागणहरू, सहभागी ट्रेड युनियनका चाहिँ सहभागी अन्य नेतागणहरू हुनुहुन्थ्यो। उहाँहरूलाई पनि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महिला नेत्रीहरू हुनुहुन्थ्यो, पत्रकार साथीहरू हुनुहुन्थ्यो, प्राध्यापक साथीहरू हुनुहुन्थ्यो, उहाँ सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लोकतान्त्रिक विमर्शका लागि साझा सवाल साझा मञ्च चाहिँ सधैँ फरक फरक विषयमा अन्तर्क्रिया गराउने, वैचारिक मन्थन गराउने यो प्रयास गर्दै आएको छ र त्यसै क्रममा आज हामी दशौं श्रृङ्खला सम्पन्न गरेको छौँ। यहाँको महत्त्वपूर्ण सहभागिताको लागि धन्यवाद र आभार व्यक्त गर्दै सहभागी सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट फेरि कार्यक्रम सहजकर्ताको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको म यहाँहरू सबैलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
जय नेपाल है सबैजनालाई।
जय नेपाल।
जय नेपाल। जय नेपाल।
राहुलजी जय नेपाल है।
जय नेपाल, जय नेपाल।
जय जय।